सम्पूर्णमा नमस्कार। यो हुल छुटेको मौरीलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र कसरी राख्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई बताउन गइरहेका छौँ। हजुरहरू देख्न सक्नुहुन्छ यो जुन चाहिँ हुल छुटेर गएको मौरीलाई हामीले व्यवस्थापन गर्दा यस्तो खालको ब्रुडसहितको चाका हजुरहरूले देख्न सक्नुहुन्छ। यो बच्चा सहितको, अन्डा सहितको, लार्भा सहितको चाका हजुरहरूले दिनुपर्दछ। यो भक्कसी निक्लिँदै गरेको बच्चा हो। हजुरहरूलाई यो मैले नङले कोट्याएर देखाउँदैछु भने अर्को यो पनि निक्लिँदै गरेको बच्चाहरू छ यसमा। र ब्रुडको मात्रा पनि छ, अन्डाको मात्रा पनि छ, लार्भाको मात्रा पनि छ। यस्तो खालको फ्रेम छेउमा एउटा फ्रेम चाहिँ यसरी राख्ने र यो बच्चासहितको चाकालाई हामीले बिचमा राखिदिनु पर्दछ। यसरी बिचमा राखिदिएर छेउछेउमा साइडमा हजुरहरूले खाली फ्रेमहरू राख्न सक्नुहुन्छ। यो हिजो बेलुकै छोपेको लगभग 4 बजेतिर छोपिएको मौरी हो भनेदेखि अहिले मैले 10 बजेको पिरियडमा हजुरको यो मौरी मैले राख्दैछु। जुन चाहिँ यसमा जालीमा छोपेर राखिएको थियो, जुन यसलाई रेस गर्नको लागि राखियो। रेस गर्न अब तुरुन्तै उति बेलै हुल छुट्ने बित्तिकै समातेर ल्याउने बित्तिकै घारमा चाहिँ हाल्नु हुँदैन। यो हालियो भने के हुन्छ त भन्दाखेरि तपाईँको यसले ठाउँ खोजेको हुन्छ, उही ठाउँमा पुग्न सक्ने सम्भावना प्रबल हुन्छ। त्यो हिसाबले हामीले यसरी रेस गरेर राखिसकेको मौरीलाई हामीले यसरी चाहिँ राख्न सकिन्छ। अब यो एउटा डोरीको सहायताले हजुरले तन्काउने, तन्काइसकेपछि यसलाई सकभर मौरीहरू बाहिर नपरुन्, घारभित्रै परुन् भन्ने हेतुले हजुरहरूले राख्न सक्नुहुन्छ। यसरी हल्लाइदिएपछि मौरीहरू सबै तल जान्छ। एकछिन रेस्ट गर्न फेरि पनि दिने, फेरि पनि रेस्ट गर्न दिइसकेपछि जब रानी टाँसिन्छ, टाँसिसकेपछि हामीले यो झोला निकाल्न सक्छौँ। त्यो हिसाबले हजुरहरू सबैजनाले यसरी नै व्यवस्थापन गरिदिनु होला भन्न चाहन्छु। फेरि पनि यसरी नै हल्लाइदिने, त्यहाँ अलिअलि रहेको चिजलाई चाहिँ हल्लाइसकेपछि व्यवस्थापन हुन्छ। जुन घारमा हजुरहरूले मौरी राख्दै हुनुहुन्छ, जुन हुल छुटेको छ त्योभन्दा केही दूरी टाढा अथवा 5-7 मिटर 10 मिटर दूरी टाढा चाहिँ हजुरहरूले यस्तो खालको मौरीलाई व्यवस्थापन गर्न सक्नुहुन्छ। यो लगभग लगभग सबै मौरीहरू झोलाबाट, रानीसहितको मौरी झोलाबाट खसिसकेको छ। हामीले अलिअलि यो रहेको फेरि उडेर उही घारमै जान्छ, यसलाई टेन्सन लिनु पर्दैन हजुरहरूले। बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले चाहिँ यसरी उडाइदिने। यो थोरै रहेको मौरीलाई पनि उडाउन सकिन्छ। रानी चाहिँ अलरेडी भित्र गइसकेको हुनुपर्छ। फेरि यो उडाउँदाखेरि अरू ठाउँमा पोको पर्ने सम्भावना बढी हुन्छ। त्यो भएर हजुरहरूले यसमा ख्याल गर्नुपर्ने हुन्छ। अब यो बिचमा पोकोमा हुने हुन्छ रानी, राखिदिइसकेपछि हजुरहरूले भित्रपट्टिको ढक्कनी यसरी लगाउन सक्नुहुन्छ। त्यो नट।